बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको अनुग्रह र कृपाद्वारा हामी प्रभुको महिमा गर्नलाई यस ठाउँमा खडा भएका छौँ। अनि तपाईँहरू सबैजना प्रार्थनामा एकदमै धेरै विश्वास गर्ने अनि प्रार्थनालाई कसरी बलियो बनाउने भन्ने एउटा महत्त्वपूर्ण विषयमा सिक्न जाँदै हुनुहुन्छ। जब तपाईँले यस भिडियोलाई क्लिक गर्नुभयो, तपाईँहरू हरेक व्यक्ति नै प्रार्थनाको निम्ति एकदमै एउटा जिज्ञासु व्यक्ति हुनुहुन्छ, प्रार्थना गरिकन आफ्नो जीवनमा आशिष ल्याउन चाहने व्यक्ति हुनुहुन्छ। तर तपाईँले यति धेरै प्रार्थना गर्नुभयो, तपाईँको प्रार्थना प्रभावशाली भएको छैन, तपाईँको प्रार्थना शक्तिशाली भएको छैन। त्यसकारण तपाईँ यो भिडियोभित्र प्रवेश गर्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा एउटा नयाँ कुरालाई म बोल्न जाँदैछु, जो कुरा चाहिँ तपाईँको जीवनको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। आज म पाँचवटा बुँदाहरूलाई बोल्नेछु र चौथो र पाँचौँ बुँदा चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ, जुन कुराले तपाईँको जीवनमा, तपाईँको परिवारमा अनि तपाईँको मण्डलीमा यसले आशिषलाई ल्याउन सक्दछ। यदि तपाईँ पनि प्रार्थना गर्दै हुनुहुन्छ तर तपाईँको प्रार्थना चाहिँ शक्तिहीन छ अनि प्रभावहीन छ भनेदेखि आजको यो वचनलाई तपाईँले सुन्दै गर्दा नि तपाईँको जीवनमा आशिष आउँछ। मेरो प्रिय मित्र, यदि तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला अनि यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर पनि गरिदिनु होला। मेरो प्रिय मित्र, आउनुहोस् आज हामी हेर्नेछौँ कि परमेश्वरको उपस्थितिमा, परमेश्वरको राज्यमा हामी हिँड्दै गर्दाखेरि हामी के गर्दा हाम्रो प्रार्थना प्रभावशाली हुन्छ, कस्तो गर्दै गर्दा हाम्रो प्रार्थना कमजोर हुँदै गर्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। किनभने हामी सबैको जीवनमा कहिले न कहिले कुनै न कुनै परिस्थितिमा हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमप्रभुको आशिषलाई चाहन्छौँ, तर हाम्रो जीवनमा कतिपल्ट हामी चाहिँ त्यो प्रार्थनाको प्रभावभित्र छिरिरहेका छैनौँ, जसले गर्दै गर्दा हाम्रो मानसिक रूपमा पनि हामी अशान्त छौँ, पारिवारिक रूपमा पनि अशान्त छौँ, व्यवहारिक जीवनमा पनि हाम्रो कतै न कतै केही कुराले बिगारिरहेको छ। हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थना केवल शब्द जस्तो मात्रै भइरहेको छ। मैले बोलेँ अनि बोलेको खेर गयो, मेरो जीवनमा फर्केर केही पनि आएन। यो किन हुँदैछ भन्ने कुरालाई आजको भिडियोमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँको प्रार्थनालाई तपाईँले कसरी शक्तिशाली बनाउने, तपाईँको प्रार्थनालाई कसरी एउटा सामर्थ्यको सहित परमेश्वरको महिमालाई तपाईँको जीवनमा ल्याउने माध्यम बनाउने भन्ने विषयलाई आजको दिनमा हामीले सिक्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवन नै आशिषको एउटा महिमाभित्र जाँदैछौँ, आशिषको उपस्थितिभित्र जाँदैछौँ। जब तपाईँ प्रभुसँग जोडिन चाहनुहुन्छ, परमेश्वरको अनुग्रहले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ भनेर बाइबलले लेखेको छ। पहिलो कुरा हामीले जान्नुपर्छ, जब तपाईँ प्रार्थना गर्न जाँदै हुनुहुन्छ नि, तपाईँको मन एकाग्र अनि शान्त हुनुपर्छ भनेर बाइबलले सिकाउँदछ। जबसम्म हाम्रो मन एकाग्र छैन नि, तपाईँको जीवन पनि त्यही होला, मेरो जीवन पनि त्यही। मैले धेरै कुरालाई भोगेको, जब म यसै बसेको हुन्छु, मुभी हेर्छु, मोबाइल चलाउँछु, कम्प्युटर चलाउँछु, विभिन्न अरू मानिसहरूसँग बातचित गर्छु, मेरो दिमाग एकदमै केन्द्रित हुन्छ, एकदमै ध्यान दिएर त्यहाँ बसेको हुन्छ। तर जब म प्रार्थना गर्न जान्छु, मेरो मन एकातिर हुन्छ, दिमाग अर्कोतिर हुन्छ अनि मेरो शब्द अर्कैतिर आइरहेको हुन्छ। जब हाम्रो मन एकाग्र छैन, हाम्रो दिमाग शान्त छैन, हाम्रो शरीर शान्त छैन भनेदेखि नि यस्तो प्रार्थनाले कहिले पनि जीवनमा प्रभाव ल्याउँदैन। त्यसकारण हामीले के गर्नु पर्दो रहेछ त भन्दा नि, प्रार्थना भनेको केवल पढ्नु वा बोल्नु मात्रै चाहिँ होइन मेरो प्रिय मित्र, तर यो त परमेश्वरसँगको एउटा शक्तिशाली संवाद हो नि त, यो त परमेश्वरसँग हाम्रो बातचित हो नि त। यो बातचितलाई चाहिँ तपाईँले आफ्नो बाहिरी तर्फबाट होइन, बाहिरी ओठले शब्दहरूले प्रभुले काम गर्नुहुन्न, किन प्रभुको वचनमै लेखेको छ, यिनीहरू त के हुन्छ, आफ्नो ओठले मात्रै मेरो आदर र भक्ति गर्छन्, किनभने यिनीहरूको हृदय म कहाँ छैन भन्नुहुन्छ। भन्नुको अर्थ के, परमेश्वर हामीसँग यही चाहनुहुन्छ कि हामी ओठले मात्र होइन, हृदयले पनि परमेश्वरको आराधना गरोस्, हृदयले पनि परमेश्वरसँग प्रार्थना गरोस्। अनि यसको लागि के हुनु पर्यो, हामीले हाम्रो जीवनलाई परमेश्वरको हातमा समर्पण गर्नुपर्ने हुन्छ अनि उहाँले तपाईँ र मलाई विजय दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँ प्रार्थना गर्न जाँदै हुनुहुन्छ, के तपाईँको मन शान्त छ या छैन, एकचोटि आफूले आफूलाई विचार गर्नुहोस्। यदि शान्त छैन भनेदेखि नि तपाईँले आफ्नो जीवनलाई नि एकचोटि प्रार्थनामा जानुभन्दा अगाडि तपाईँले एक समय ध्यान केन्द्रित गर्नुहोस्। यहाँनिर तपाईँले आफूले आफूलाई एक समय चाहिँ तपाईँ लामो सास फेर्नुहोस्, तपाईँ 2 मिनट जति एकदमै शान्त मन गर्नुहोस् अनि तपाईँको जति पनि स्मरण आउँछ, समझहरू आउँछ, ती सबैलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, यो समझले, यो दिमागले, यो हृदयले मलाई तपाईँसँग जोडिन दिइरहेको छैन, मलाई सहायता गर्नुहोस्। किन त भन्दै गर्दा नि मेरो प्रिय मित्र, हामी जबसम्म चाहिँ मन एकाग्र हुँदैन, हाम्रो प्रार्थनामा हामी जति शब्द बोले पनि, हामी जे भने तापनि त्यसले उत्तर ल्याउँदैन। तर त्योभन्दा पहिला बरु 2 मिनट तपाईँ शान्त भएर बस्नुहोस्, लामो सास लिने अनि फेर्ने गर्नुहोस्। जब यसरी तपाईँ गर्नुहुन्छ नि, यसले पनि तपाईँको मनलाई शान्त अनि एकाग्र बनाउनको एउटा माध्यम हुन्छ अनि यसले पनि तपाईँलाई प्रभुसँग जोडिनको लागि अलिकति भए पनि तपाईँलाई सघाइदिन्छ। दोस्रो कुरा तपाईँले याद गर्नुहुन्छ भनेदेखि चाहिँ पूर्ण विश्वास साथ तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। हामी धेरैपल्ट हामीले पास्टर अगुवाबाट नै यही सुनेको, युट्युबमा पनि यही सुनेको, तपाईँले बाइबल अध्ययन गर्दा पनि यही सुनेको, अनि तपाईँले यी सबै कुरा सुन्दा सुन्दै पनि तपाईँको जीवनमा विश्वासको कमी हुन्छ जस्तो मलाई लाग्छ र लाग्दैन नि, किनभने मलाई पनि लाग्दैन, तपाईँलाई पनि लाग्दैन। तर हाम्रो प्रार्थनाले उत्तर किन ल्याइरहेको छैन त? अनि बाइबलले सिकाउँदै गरेको चाहिँ हामी प्रार्थना गर्नु मात्रै, प्रार्थना गर्नुपर्छ भन्नु मात्रै चाहिँ विश्वास होइन। विश्वास भनेको चाहिँ के हो त भन्दा तपाईँले जे कुरालाई बोल्नुभयो, जे कुरालाई घोषणा गर्नुभयो, के तपाईँ यो कुरालाई ठोक्का गरी भन्न सक्नुहुन्छ यो कुरा चाहिँ मेरो परमेश्वरले मलाई दिनुहुन्छ, मैले जे प्रार्थना गरेँ त्यो कुरा मैले पाएँ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? अथवा तपाईँले भन्नुहुन्छ मैले गर्छु भनेर भन्नुहुन्छ? गर्नुहुन्छ भने कि त्यसपछि तपाईँ त्यो कुराको लागि प्रार्थना गर्न छोड्नुहुन्छ कि अझै चिन्ता गर्नुहुन्छ, अझै प्रार्थनामा दोहोरिरहनुहुन्छ? किनभने बाइबलले सिकाउँछ जब तपाईँ जुन कुरामा विश्वास गर्नुहुन्छ नि अब तपाईँ ठक्क बस्नुहुन्छ। जुन कुरालाई बाइबलमा हन्नाले प्रार्थना गरिन्, जब उनी मन्दिरमा गइन्, परमेश्वरसँग प्रार्थना गरिन्, त्यसपछि फेरि गएर मन्दिरमा प्रार्थना गरेको थाहा छ, फेरि उसले घरमा छोराको लागि चर्चा गरेको थाहा छ, आफ्नो पीडाको लागि चर्चा गरेको थाहा छ, थाहा छैन। किनभने हन्नाले विश्वास गरेको थिइन्, मैले मागेँ मेरो परमेश्वरले मलाई दिनुहुन्छ। वास्तवमा पूर्ण विश्वास भनेको चाहिँ यही नै रहेछ मेरो प्रिय मित्र। हामी प्रार्थना त गर्छौँ तर पूर्ण विश्वास हुँदैन। हामी हाम्रो शरीर उदाहरणको लागि ल्याउँ न, हाम्रो टाउको दुख्यो अनि हामी प्रभुसँग भन्छौँ, प्रभु मलाई म प्रार्थना गर्छु, तपाईँले मलाई टाउको दुखाइलाई निको पार्नुहोस्, मलाई छुटकारा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि प्रभुलाई आमिन भन्छौँ। अनि बच्चा बच्चीलाई के भन्छौँ, जा गएर सिटामोल कहाँ छ, पेन किलर कहाँ छ खोजेर लिएर म खानु पऱ्यो भन्छौँ। भन्नुको अर्थ के भयो, यसले के बुझाउँछ त भन्दा मैले प्रार्थना गरेँ, त्यो प्रार्थनामा मलाई पनि विश्वास छैन, तपाईँलाई पनि विश्वास छैन। जब हामीले आफैले बोलेको शब्दमा हामीलाई विश्वास हुँदैन भने विश्वास नभएको प्रार्थनाले कहिले उत्तर ल्याउँछ त? कहिले पनि ल्याउँदैन त मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो प्रार्थनामा नि पूर्ण विश्वासलाई ल्याउनु पर्ने हुन्छ। जब तपाईँ पूर्ण विश्वासमा जानुहुन्छ भनेदेखि नि यसले जीवनमा परिवर्तन गर्छ, यसले परिस्थितिहरूलाई नयाँ तुल्याउँछ भनेर बाइबलले सिकाउँछ। तपाईँको चाहे आवश्यकता होस्, तपाईँको खाँचो होस्, त्यो दुवै कुरालाई परमेश्वरले पुरा गर्नुहुन्छ, किनभने हाम्रो परमेश्वर पुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ भनेर बाइबलले लेख्छ। त्यसकारण हामी प्रार्थना गर्दै गर्दा अविश्वास गर्दैनौँ, हामी शङ्का पनि गर्दैनौँ, तर हामी के भन्छ बिचमा बस्छौँ, हामी एकदमै न्युट्रल हुन्छ। तपाईँलाई थाहा छ न्युट्रल गाडी पछाडि हट्न जान सक्छ, अगाडि जान पनि सक्छ। अब यसको चाहिँ भर हुँदैन, ओह्रालोमा पऱ्यो भने तलतिर आइदिन्छ, उकालोमा पऱ्यो भने तलतिर आउँछ, ओह्रालोमा पऱ्यो भने अघिल्तिर बगेर गइहाल्छ। अनि हाम्रो प्रार्थना पनि के हुन्छ यस्तै भइरहेको छ, हामी विश्वासमा होइन, हामी परिस्थितिमा भर परेर जिउँछौँ नि, यसले कहिले पनि उत्तर ल्याउँदैन मेरो प्रिय मित्र। अनि तेस्रो कुरालाई तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, प्रार्थनामा चाहिँ धन्यवादी अथवा कृतज्ञता ज्ञापन गर्नु चाहिँ सबैभन्दा मुख्य कुरा। तपाईँ र मेरो जीवनमा नि हामीले के यस्तो प्रार्थना गर्दैछौँ कि हामी यो प्रकारले जाँदैछौँ? हामी जब प्रार्थना गर्दछौँ, प्रार्थना गर्दै गर्दा पहिलो कुरा हामीले एकान्तमा एकाग्र भएर चाहिँ हामीले प्रार्थना गर्नुपर्ने कुरा, दोस्रो कुरा हामीले हाम्रो प्रार्थनालाई विश्वासका साथ पुरा गर्नुपर्ने, तेस्रो कुरा चाहिँ हामीले जब प्रार्थना गर्छौँ त्यो चाहिँ कृतज्ञता साथ, धन्यवाद साथ, परमेश्वरको प्रशंसाको साथ जानुपर्ने हुन्छ। के हामी यसरी जान्छौँ? हामी गएका छैनौँ मेरो प्रिय मित्र। धेरैपल्ट हाम्रो जीवनमा हामीले पाउँदै नपाएको कुरालाई कसरी प्रभुलाई धन्यवाद दिने, मैले प्रार्थना त भर्खर गर्दैछु, मैले कसरी परमप्रभुलाई धन्यवाद दिने, हामीले यो कुराले सताइरहन्छ नि। आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, प्रार्थना भनेको नि केवल माग्नु मात्रै होइन। प्रार्थना भनेको तपाईँले परमेश्वरसँग प्रभु मलाई यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस् भन्नु मात्र होइन, तर शक्तिशाली प्रार्थनाको सुरुवात चाहिँ धन्यवादबाट मात्रै हुन्छ मेरो प्रिय मित्र। जब तपाईँ आफूसँग जे छ त्यसको लागि पहिला परमेश्वरलाई धन्यवाद दिनुहुन्छ नि, तब जब तपाईँको जीवनमा परमेश्वरको आशिषका मूलहरू खोल्न थाल्छ, किनभने तपाईँले पाएका कुरामा तपाईँ कृतज्ञ हुनुभएको छ, तपाईँले आफूले जीवनमा पाएको कुरालाई हृदय खोलिकन परमेश्वरलाई धन्यवाद दिनुभएको छ। यसले चाहिँ तपाईँको जीवनमा आशिष, यसले तपाईँको जीवनमा पवित्रता, यसले तपाईँको जीवनमा उत्साहलाई ल्याउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, सकारात्मक ऊर्जा नि तब मात्रै सुरु हुन्छ जब तपाईँ आफ्नो हृदयलाई सकारात्मक बनाउनुहुन्छ, परमेश्वरलाई भन्नुहुन्छ प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई यसरी दिनुभयो, यसरी दिनुभयो, यसरी दिनुभयो, म तपाईँलाई आफ्नो पुरा हृदयले धन्यवाद दिन्छु। जब तपाईँ यसरी बोल्नुहुन्छ नि, यसले तपाईँको जीवन, यसले तपाईँको परिस्थितिलाई पूर्ण रूपमा बदल्न सक्छ मेरो प्रिय मित्र। अर्को महत्त्वपूर्ण कुरा चाहिँ शब्द होइन मेरो प्रिय मित्र। हाम्रो प्रार्थनामा हामी के गर्छौँ, शब्द हामी राख्दछौँ, शब्द होइन, भावनालाई तपाईँले आफ्नो परमेश्वरसँग व्यक्त गर्नुहोस्। किनभने प्रभुको वचनले भनेको छ, मैले तपाईँलाई भनेको थिएँ नि, चौथो र पाँचौँ चाहिँ एकदमै मुख्य छ। चौथो कुरा चाहिँ के हो? शब्द होइन, प्रार्थनामा शब्द होइन, तपाईँको हृदय परमेश्वरमा अर्पण गर्नुहोस्। किन त भन्दाखेरि नि परमेश्वरले तपाईँको भाषा वा व्याकरण होइन मेरो प्रिय मित्र, तपाईँको भावनालाई, तपाईँको हृदयलाई परमेश्वरले बुझ्नुहुन्छ। धेरैपल्ट हामी के गर्छौँ, हामी मिठा मिठा शब्द राख्छौँ है, हामीले मण्डलीभरि अब असल असल अगुवाहरूले, पास्टरले, एल्डर डिकनले अथवा पुराना विश्वासीले बोलेका शब्दहरूलाई कण्ठ गर्छौँ अनि त्यसलाई हामी प्रार्थनामा दोहोऱ्याउन थाल्छौँ। मेरो प्रिय मित्र, हाम्रो परमेश्वरले नि तपाईँको व्याकरण मिल्यो कि मिलेन, तपाईँको शब्द ठिक छ कि छैन त्यो हेर्नुहुन्न। तपाईँको परमेश्वरले तपाईँको भावना, तपाईँको हृदयलाई हेर्नुहुन्छ। तपाईँको हृदय चाहिँ वास्तवमा कस्तो छ, तपाईँ कस्तो हृदय लिएकन तपाईँ परमेश्वर कहाँ आउनुभएको छ, यो उहाँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने बाइबलमा तपाईँले विधवाको भेटीलाई तपाईँले हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भन्नुहोस् त? विधवाले जम्मा तामाको एक सिक्का चढाएको हामी देख्न पाउँदछौँ। तर परमेश्वरले के भन्नुभयो? यो विधवाले आज सबैभन्दा प्रशस्त चलाए। अनि चेलाले के भनेका छन्? प्रभु, त्यहाँ फरिसी र शास्त्रीले त कति धेरै सुनका चाँदीका सिक्काहरू चढाए, प्रभु तपाईँले त्यो देख्नु भएन र? अनि प्रभुले भन्नु, मैले त्यो पनि देखेँ, तर यो विधवाले चाहिँ सबैभन्दा बढी चढाए। किन त भन्दा उनीहरूले आफ्नो प्रशस्तताबाट दियो, तर यो विधवाले त आफूसँग भएको सबै कुरा नै अर्पण गर्यो। अनि परमप्रभुले के हेर्नु हुँदो रहेछ? पैसा होइन, परमेश्वरले तपाईँको मुठी होइन, परमेश्वरले तपाईँको हृदय हेर्नु हुँदो रहेछ। अनि हामी कहाँ चुक्यौँ त भन्दा नि हाम्रो हृदय खराब छ, होइन? हामी शब्द मात्रै बोल्छौँ, हामी मिठा मिठा कुरा गर्छौँ, कण्ठ गरेर हामी प्रार्थना गर्छौँ। वास्तवमा परमेश्वरको वचनले भन्छ यसले जीवनमा परिवर्तन ल्याउँदैन। परिवर्तन जहिले पनि ख्रीष्टको रगतद्वारा, ख्रीष्टको उपस्थितिद्वारा, ख्रीष्टको सामर्थ्यद्वारा मात्रै सम्भव छ। अनि यो प्रार्थना चाहिँ हाम्रो परमेश्वरले तपाईँ मेरो जीवनमा ल्याइकन हामीलाई आशिष गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा यो आशिषलाई बोल्न चाहेँ, यो सामर्थ्यलाई घोषणा गर्न चाहेँ। यदि तपाईँको जीवन बदल्ने हो भनेदेखि, तपाईँको परिस्थितिलाई बदल्ने हो भनेदेखि तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्दै तपाईँले आफ्नो परमेश्वरलाई आफ्नो हृदय अर्पण गर्नुपर्ने हुन्छ। हामीले उहाँले हाम्रो शब्द होइन, हाम्रो हृदयलाई जान्नुहुन्छ, हाम्रो आत्मालाई जान्नुहुन्छ भनेर परमेश्वरको वचनले लेखेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यही कुरा भन्न चाहेँ, तपाईँको ओठबाट के शब्द निस्किन्छ त्यसले फरक पार्दैन, तर तपाईँको हृदय कस्तो छ, तपाईँको हृदयले कुन हृदयले तपाईँ परमेश्वरकोमा आउनुभयो त्यसले जीवनमा धेरै फरक पार्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरको अघिल्तिर शब्द होइन, तपाईँको हृदय लानुहोस्, हृदयद्वारा भएर तपाईँ प्रार्थना गर्नुहोस् अनि यसले साँच्चै नै चङ्गाइ ल्याउँछ। तपाईँलाई थाहा छ, तपाईँलाई लाग्छ नि कतिजना विश्वासीहरू हुनुहुन्छ, साँच्चै उहाँको जीवनमा टक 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 उहाँले प्रार्थना गरेको पुग्छ, अनि उहाँहरू तपाईँकोमा आएर प्रार्थना गर्दै गर्दै नि उहाँको जीवनमा तपाईँको जीवनमा नि काम भएको तपाईँले देख्नुहुन्छ। त्यो प्रार्थना चाहिँ शब्दले होइन, उहाँको हृदय हो है। जब तपाईँ प्रार्थना गर्दै गर्दा कतिजना व्यक्तिलाई देख्नुहुन्छ नि, आँखाबाट आँसु बरबर झारेर उहाँहरू आँसुसहितको प्रार्थना गर्दै गर्नुभएको हुन्छ। अनि आँसुसहितको प्रार्थना नि शब्दले आउँदैन मेरो प्रिय मित्र, यो त हृदयदेखिको छुवाट हो, भित्री चुनाव हो। जब भित्र हृदयदेखि छोएको प्रार्थना तपाईँले बोल्न थाल्नुहुन्छ नि, यसले जीवन, यसले परिस्थितिलाई नयाँ गरी बनाउँछ, आशिष ल्याउँछ भनेर बाइबलले सिकाउँछ। अनि आजको दिन तपाईँको बिचमा यही शक्ति, यही शान्ति, यही भरिपूरी, यही चङ्गा, यही स्वतन्त्र, यही छुटकारा म तपाईँको बिचमा बोल्न चाहेँ। तपाईँको जीवन बदल्नको लागि परमेश्वरको उपस्थिति, तपाईँको जीवन बदल्नको लागि परमेश्वरको महिमा उहाँले तपाईँलाई दिँदै हुनुहुन्छ, उहाँले तपाईँलाई आशिष पनि गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनलाई नै अब परमेश्वरको हातमा राख्नुहोस्, शब्दलाई भन्दा बढी आफ्नो हृदयलाई ध्यान दिनुहोस्, किनभने तपाईँको परमेश्वरले हृदय हेर्नुहुन्छ। किनभने हामीलाई थाहा छ नि, जब दाउदलाई परमेश्वरले चुन्दै हुनुहुन्थ्यो, के भएको छ त्यहाँनिर? शमूएलले त के छ, अरू अरू मानिसहरूलाई चिन्दैछ, अल्को मानिस, राम्रो मानिस, बलियो मानिसलाई चुन्दै गरेको छ। परमेश्वरले शमूएललाई के भन्नुभएको छ? तँ पो मानिसको हृदय के हेर्छु, मुख हेर्छस्, अनुहार हेर्छस्, त म त हृदय हेर्छु भनेर भन्नुहुन्छ नि त। अनि परमेश्वरको प्रार्थनामा नि त्यही हो मेरो प्रिय मित्र, तपाईँको जीवनमा नि जब तपाईँ प्रार्थनालाई बलियो बनाउने भने तपाईँको हृदय सफा हुनु पर्यो, तपाईँको हृदय पवित्र हुनु पर्यो, अनि तपाईँको जियाई पवित्र हुनु पर्यो। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले साँच्चै नै जीवन बदल्छ भनेर बाइबलले सिकाउँछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँले अरूको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। है, जब हामी प्रार्थना गर्छौँ कि मेरो लागि, म म म म होइन, सबै कुरा मलाई चाहियो, यो भयो, त्यो भयो, यसो भयो। तर बाइबलले के सिकाउँछ? बाइबलले हामीलाई सिकाउँछ हामी अरूको लागि प्रार्थना गर्न सुरु गर्नु पर्यो। हामी तपाईँको छिमेकको लागि, मण्डलीको लागि, परिवारको लागि, पास्टर अगुवाको लागि, तपाईँका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गर्न सुरु गर्नु। किनभने जब तपाईँ अरूको लागि प्रार्थना गर्नुहुन्छ नि, यसले चाहिँ परमेश्वरको महिमालाई तपाईँ मेरो जीवनमा खोल्छ भनेर बाइबलले सिकाउँछ। किनभने जब तपाईँ अरूलाई दिन सुरु गर्नुहुन्छ नि, यो चाहिँ रोप्ने प्रक्रिया हो। जब बाइबलले भन्छ नि, तपाईँ एउटा मकैको दाना रोप्नुहुन्छ नि, कति फल्छ भन्नुहोस् त? एउटा दाना रोपेर एउटा फल्छ र फल्दैन, एउटा घोगा फल्छ नि त। अनि एउटा दाना रोपेको तर एउटा घोगामा कति हुन्छ भन्नुहोस् त? हजारौँ मकैका दानाहरू हुन्छन् नि त। भनेपछि तपाईँले एउटा रोप्दा हजारौँ फलाउने हो भनेदेखि चाहिँ तपाईँले के हुन्छ, रोप्न सिक्नुपर्ने रहेछ। अनि रोप्ने भनेको चाहिँ तपाईँले अरूहरूको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्, अरूको लागि आशिष बोल्न सुरु गर्नुहोस्, शत्रुको लागि आशिष बोल्न सुरु गर्नुहोस्, उनीहरूको जीवनमा प्रभुको सामर्थ्य र प्रभावहरूलाई बोल्न सुरु गर्नुहोस्, अनि यसले साँच्चै नै जीवन बदल्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, जब हामी अरूको लागि प्रार्थना गर्छौँ, अरूको सुख शान्तिको लागि प्रार्थना गर्छौँ, अरूको जीवनमा आशिषको लागि प्रार्थना गर्छौँ नि, परमेश्वरले एउटा यस्तो विशेष शक्तिलाई थपिदिनुहुन्छ जसले तपाईँको जीवन, तपाईँको परिवार र तपाईँको मण्डलीमा आशिषका स्रोतहरू खोल्न थाल्छ। आज क्रिस्चियनिटी किन यति धेरै वृद्धि भएर गयो भन्नुहोस् त? संसारको सबै धर्मले के भन्छ? आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि भन्छ। तर इसाईले के भन्छ? इसाई विश्वासले के कुरालाई बताउँछ? तिमीले आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ भन्ने कुरा बताउँछ। अनि यो अन्त कहीँ पनि पाउनुहुन्न। त्यसकारण यो आज संसारको सबैभन्दा महत्त्वपूर्ण र महान आज्ञाको रूपमा चिनिएको छ। जसले प्रभुलाई विश्वास गरेको छ त्यसले नि आफूलाई होइन, संसारका मानिसहरूलाई बढी प्रेम गर्छन्। यो प्रेम चाहिँ प्रभुको उपस्थिति र उहाँको अनुग्रहबाट आउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, आजको यो सन्देशमा तपाईँलाई कस्तो लाग्यो? यो सन्देशले तपाईँको जीवनमा कस्तो प्रकारको काम गर्दैछ? कि यो वचनले तपाईँको जीवनमा एउटा पुलको काम गर्यो, जसले चाहिँ तपाईँ आजसम्म अड्किरहनु भएको थियो, आज त्यो पहाड, त्यो परिस्थितिबाट, त्यो खोलाको पारीबाट तपाईँ वारी तर्न सक्नुभयो भने परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई प्रभुको आदर, प्रभुको नामको महिमा गर्नुहोस्। तपाईँले एउटा मिठो कमेन्ट लेख्नुहोला, जसले गर्दै गर्दा मलाई पनि उत्साह मिल्नेछ। र जब तपाईँ कमेन्ट लेख्नुहुन्छ नि, यो भिडियो अझ धेरै मानिसहरूसँग पुग्नेछन्, जसलाई भिडियोको खाँचो छ त्यो व्यक्तिहरूसँग प्रभुको राज्य पुग्नेछ अनि उहाँहरूले पनि प्रभुको आशिष, प्रभुको अनुग्रह र प्रभुको महिमालाई देख्नुहुनेछ। तपाईँको दैनिकी प्रार्थनामा तपाईँका आवश्यकताहरूलाई तपाईँ परमेश्वरसँग राख्नुहुन्छ, तपाईँको छिमेकीका आवश्यकताहरूलाई परमेश्वर कहाँ राख्नुहोस्, तपाईँको शत्रुहरू जो छ नि, जसले तपाईँको विरोध गर्छन्, ती व्यक्तिहरूको आवश्यकतालाई नै परमेश्वरकोमा राखिदिनुहोस्। चाहे उनीहरूमा उनीहरूको जीवनमा जेसुकै होस्, तपाईँले भन्नुहोस्, प्रभु तपाईँले उनीहरूलाई खुसी, तपाईँले उनीहरूलाई शान्ति, तपाईँले उनीहरूको जीवनमा आशिषले भर्नुहोस्, उनीहरूलाई तपाईँले यति धेरै आशिष गर्नुहोस् कि उनीहरूको जीवनबाट प्रभु तपाईँको महिमा भएको होस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छौँ, हाम्रो परमेश्वर होइन। हामी कमजोर छौँ, हाम्रो परमेश्वर होइन। उहाँ सबै कुरामा बलवन्त हुनुहुन्छ, उहाँ हामीलाई आशिष गर्नलाई तयार हुनुहुन्छ अनि उहाँको आशिष र सामर्थ्यले हाम्रो जीवन पूर्ण रूपमा बदलिन्छ भनेर बाइबलमा सिकाएको छ। त्यसकारण तपाईँको जीवन बदल्ने हो भनेदेखि ख्रिस्ट आज तपाईँको बिचमा आउँदै हुनुहुन्छ, उहाँले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो जीवनमा नि एउटा महत्त्वपूर्ण कुरालाई गर्नुपर्ने हुन्छ। जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ, सबैभन्दा पहिला पश्चाताप गर्नुहोस्। पश्चातापसहित तपाईँले आफ्नो प्रार्थनालाई प्रभु कहाँ डोर्याउनुहोस्। यसले तपाईँको जीवनलाई साँच्चै बदलिकन आशिष ल्याउनेछ र तपाईँको जीवनमा नि नम्रता, एउटा शान्ति, एउटा भाव, हृदयको भाव चाहिँ तपाईँसँग हुनुपर्छ। जब तपाईँसँग नम्रता र शान्त हृदय छैन भने पनि तपाईँलाई धेरैपल्ट गाह्रो पर्छ, किनभने तपाईँ प्रार्थना गर्नै सक्नुहुन्न, प्रार्थनामा त्यो डुब्नै सक्नुहुन्न। जब तपाईँ प्रार्थनामा डुब्न सक्नुहुन्न, प्रार्थनामा गहिरिन सक्नुहुन्न नि, प्रार्थनाले त्यति धेरै उत्तर नल्याउन सक्छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई यो उत्साह दिन चाहेँ, हामी बदलाव गर्न सक्दैनौँ तर हामी बदलिन सक्छौँ, होइन? हामी अरूलाई बदल्न सक्दैनौँ तर तपाईँ र म बदलिन सक्छौँ। अनि वास्तवमा प्रार्थना भनेको नि आफूले आफूलाई बदल्नु हो मेरो प्रिय मित्र। जब तपाईँ बदलिनुहुन्छ, तपाईँको ख्रिस्टले तपाईँलाई बदल्नुहुन्छ र तपाईँको परिवारलाई पनि बदल्ने सामर्थ्य उहाँले राख्नुहुन्छ। त्यसकारण उहाँसँग जानुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हाम्रो जीवनमा आशिष गर्नुभयो, हामीलाई सामर्थ्य र शक्तिशाली तुल्याउनु भयो, त्यसको लागि धन्यवाद दिन्छु। अब न कुनै बलले, न कुनै शक्तिले, न कुनै सामर्थ्यले, तर प्रभुको रगतको उपस्थितिले, प्रभुको जिउँदो उपस्थितिले हाम्रो जीवनलाई परिवर्तन गर्नुभएको छ। अनि त्यो महान र शक्तिशाली उपस्थितिको लागि तपाईँलाई धेरै धन्यवाद दिन्छु। पिता परमेश्वर तपाईँलाई धन्यवाद, पवित्र परमेश्वर तपाईँको उपस्थितिलाई धन्यवाद र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। पिता, तपाईँको रगत र तपाईँको उपस्थितिले यो वचनलाई सुन्ने, यो प्रार्थनामा रहनुहुने सम्पूर्ण प्रभुका जनलाई सहायता गर्नुहोस् र उहाँको प्रार्थनालाई आजैदेखि प्रभावशाली, शक्तिशाली र महिमामा तपाईँले खडा गरिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको प्रेम र उहाँको उपस्थितिले जीवनहरू बदलेको छ, बदलिनेछ र बदलिनै रहनेछ। त्यसको लागि हाम्रो परमेश्वरसँग प्रभुले भन्नुहोस्, प्रभु तपाईँले मेरो जीवनलाई बदल्नु भएको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यसकारण मेरो प्रिय मित्र, यतिका समय हामीसँग जोडिनु भयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। बेथेल टिभीमा तपाईँको उपस्थिति र तपाईँको यो उत्साहको लागि धेरै धन्यवाद। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। यदि तपाईँको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। र तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ, बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यसको मा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, जसले गर्दै गर्दा अरू जब नयाँ भिडियो हामी अपलोड गर्छौँ तपाईँसँग तुरुन्तै जानेछ र त्यो आशिषसँग तपाईँ जोडिकन फेरि हाम्रो परिवारमा भएर अगाडि बढ्नेछौँ। परमेश्वर महान हुनुहुन्छ, उहाँको सामर्थ्य महान छ, उहाँको महान महान सामर्थ्यले हाम्रो जीवनलाई बदल्न सक्छ। यो बदल्ने अधिकार हाम्रो परमेश्वरसँग छ। उहाँले तपाईँ र मलाई नयाँ बनाउनुहुनेछ। मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी मेरो सेवकाईको लागि, परिवारको लागि र मेरो जिम्मेवारीको लागि। जो कुरा परमेश्वरले मलाई दिनुभएको छ त्यसलाई असल प्रकारले अगाडि बढाउनको लागि परमेश्वरले मलाई सहायता गर्नुभएको हुन्छ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।